हाम्रो कुरो रबिन्द्र अधिकारीको पाइला पछ्याएर नेपाल सरकारले अहिले जो पर्यटन मन्त्री हुनुहुन्छ नि, उहाँहरूले यो विषयमा धेरै उहाँको पाइला पछ्याउन सक्नु पर्यो। आज जुम्लाको एयरपोर्ट अधुरो छ, रबिन्द्र अधिकारीले जिपिआर गरेको त्यो चाहिँ अधुरो गरिदिए। यो माथि चिमाराको यो त्यो भ्यू टावर अधुरो छ, उहाँको सपना साकार भएको छैन रबिन्द्र अधिकारीको। तर रबिन्द्र अधिकारीको पाइला चाहिँ अहिलेको जुन पार्टी या जुन पर्यटन मन्त्री हुन्छ त्यसलाई त्यो पाइला चाहिँ त्यो त छ नि त्यहाँ, त्यो पाइलाले पछ्याएर जुम्लाको विकास गरिदिनु न म नेपाल सरकारलाई मेरो अनुरोध। पहिलो प्रथम हजुर पत्रकारलाई धेरै धेरै धन्यवाद।
नमस्कार, यति बेला कर्णाली प्रदेशको राजधानीबाट करिब लामो यात्रा गर्दै हामी जुम्ला जिल्लामा आइपुगेका छौँ। जुम्ला जिल्लामा रहेको यो इतुबा गुम्बा, जो कि नेपालकै तेस्रो स्थानमा पर्छ यो गुम्बा। यो गुम्बाको विशेषता के छ र यहाँ कतिको बाहिरी पर्यटकहरू या आन्तरिक पर्यटकहरू कतिको आउँछन् र यहाँको वास्तविक अवस्था के छ, यो सञ्चालक समितिले कसरी सञ्चालन गरिरहेको छ, यहाँ समस्या के छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ नोर्बु वाङदी तामाङ हुनुहुन्छ। यो गुम्बाका बारेमा तपाईँलाई के छ, यसको बारेमा जानकारी गराइदिनु न।
गुम्बा बुनेको अब कति वर्ष भयो भने अहिले 8-10 वर्ष हुन लाग्यो। गुम्बा करिब करिब गुम्बा निर्माण करिब करिब सिद्धिन लाग्यो। अब गर्दा गर्दा यो भारी पहिरोले गर्दा यो सबै पनि जान लाग्यो नि। अहिले जग्गा भयो करालो, करालो त बुझ्छ होइन। त्यसले गर्दा अब जति गरे पनि निकास माथिबाटै आएर काम गरेको हामीले हाम्रो आफ्नो व्यक्तिबाट पनि कोही कसैले दान धर्म दियो होला, त्यो आफ्नै ठाउँमा छ। आएको रकम चाहिँ माथि सरकारबाटै आएर काम गरेर बनेको अहिलेसम्म। अझै पनि हामी सरकारमा ठुलो आशा छौँ। हामी सरकारले माथिबाट आएन भने हामी यहाँ काम गर्न सक्ने होला छैन।
अहिले यहाँ कर्मचारीहरू राख्नुभयो होला, यसको संरक्षण गर्नुपर्ने होला, यिनलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब कर्मचारी त छ, 2-3 जना छ। एक महिनामा हामीले प्रत्येक महिनामा 30-40 हजार खर्च गर्नुपर्ने हुन्छ।
अहिले कसरी उहाँलाई व्यवस्थापन गर्नुभएको छ?
अब त्यो त अहिलेसम्म काचोकुचो क्या काचोकुचो गरेर चलायो, अहिलेसम्म काम चलायो। अब अहिले सालदेखि क्या गरेको छ भने प्रत्येक दर्शन गर्न आउने मान्छेहरूलाई 20-20 रुपियाँ उठाउने हामीले राख्यो।
ए, अब त्यो त्यही उसबाट शुल्कबाट चाहिँ व्यवस्थापन गरिदिनु।
अहिलेसम्म त्यसले चाहिँ काचोकुचो चलेर राखेको छ।
अब यहाँको आवश्यकता के छ, सरकारले के गर्नुपर्छ, यहाँ
अब सरकारले त विकास ऊ हालिदिनु पऱ्यो, बजेट हालिदिनु पऱ्यो।
बजेट हालिदिनु पर्यो। अझ तत्काल यहाँको समस्या के हो?
तत्काल त यहाँ बहुत के छ योहरू के अरे यो पर्खालहरू अहिलेको ठुलो पानीले गर्दा अब तपाईँहरूले पनि देख्नुभयो होला नि त, यहाँ अहिले गइसकेको छ त यहाँ, त्यो पनि फोटो खिचेर लिनु पाइदिए झन् राम्रो।
अब यो पर्खाल बनाउनका लागि सरकारसँग बजेट
आवश्यक छ।
आवश्यक छ।
मेरो नाउँ नोर्बु लामा जुम्ली, म र मेरो नोर्बु तामाङ हामी दुई भाइ समाजसेवी काम गर्छौँ जुम्लामा। सबैको भलो हुने र विकासप्रति पनि हामी आस्था धेरै राख्छौँ। र पहिलो प्रथम रबिन्द्र अधिकारीज्यू मन्त्री हुँदाखेरि उहाँले गरेको साथ र सहयोगले हामी धेरै सफल भयौँ।
अब आवश्यकता के छ?
अब आवश्यकता भनेपछि जुम्लामा यहाँ हाम्रो आय स्रोत कम छ, हामी जनजाति पनि कम छौँ यहाँ जुम्लामा। तर यो पर्यटकीय छत्तर लगाएर देशमा शान्ति होस् भनेर बनाएको एउटा यो स्तूपा हो। नेपाल सरकारलाई हामीले के अनुरोध गर्छौँ भने यहाँ मेरो दाइ अध्यक्षले पनि भन्नुभयो, अहिले यहाँ कर्मचारी पाल्न पनि गाह्रो भयो र यो गएको बर्सातले यो धेरै क्षति पुऱ्याएको छ। यो अब सबै के भयो भन्ने हुनुहुन्छ, तर हामीले धेरै हात थाप्यौँ, धेरै सबैलाई बिन्ती गऱ्यौँ, सभासदलाई गऱ्यौँ, राज्यलाई गऱ्यौँ, हामीले सकेनौँ। यो स्तूपा बनाउँदाखेरि हाम्रो जनजातिले ज्यान दिएर हामीले रात दिन काम गरेर हामी आफैले बनाएको हो। पछि राज्यले अलिअलि सहयोग गर्यो, धेरै पनि छैन। यो हाम्रो व्यक्तिगत हिसाबले बनाएको। मुगुमा बस्ने मुगाल, गमगढी बस्ने मुगाल, जुम्ला बस्ने मुगाल, इन्डियामा बस्ने मुगाल, काठमाडौँमा बस्ने मुगाल, अमेरिकामा बस्ने मुगाल, सबैको सहयोगबाट बनेको स्तूपा। त यो यहाँ त दाइले भन्नुभयो अघि 27-28 करोड खर्च भइसकेको छ हाम्रो। तर बाहिरको संरक्षण यो स्तूपाभित्र धेरै हाम्रो महँगो चिजहरू छ क्या धेरै। तर हाम्रो कुरो रबिन्द्र अधिकारीको पाइला पछ्याएर नेपाल सरकारले अहिले जो पर्यटन मन्त्री हुनुहुन्छ नि, उहाँहरूले यो विषयमा धेरै उहाँको पाइला पछ्याउन सक्नु पर्यो। आज जुम्लाको एयरपोर्ट अधुरो छ, रबिन्द्र अधिकारीले जिपिआर गरेको त्यो चाहिँ अधुरो गरिदिए। यो माथि चिमानाको यो त्यो भ्यू टावर अधुरो छ, उहाँको सपना साकार भएको छैन रबिन्द्र अधिकारीको। तर रबिन्द्र अधिकारीको पाइला चाहिँ अहिलेको जुन पार्टी या जुन पर्यटन मन्त्री हुन्छ त्यसलाई त्यो पाइला चाहिँ त्यो त छ नि त्यहाँ, त्यो पाइलाले पछ्याएर जुम्लाको विकास गरिदिउँ न। म नेपाल सरकारलाई मेरो अनुरोध, पहिलो प्रथम हजुर पत्रकारलाई धेरै धेरै धन्यवाद। आज पहिलोचोटि हामीले दुई भाइले इन्टरभ्यू दिन पायौँ, यो पहिलोचोटि हो। योभन्दा पहिला हामी दुई भाइलाई बोलाएको कसैले थिएन। आज हजुर पत्रकारहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो समाज के अरे मुगाली समाजको पीडा पुग्न पाउँदाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँ बिदा हुन्छु। धन्यवाद।
एक मुद्दै राख्दै
घाँटीमा लाउने मालाहरू छ, कुमकुम।
ल यहाँ एकछिन तिलक ल हिँड्दै गरौँ।
मेरो दाई यहाँको अध्यक्ष, म चाहिँ होटल कान्जिरोबाको
अलि पछाडि ब्याग साउजी।
साउजी। अब यहाँ।